बाइबलमा एपोकलिप्सको बारेमा कि चाहिँ महाप्रलय कि चाहिँ संसारको अन्तको बारेमा यो यसरी बताएको छ। जब परमेश्वरले संसारलाई जल प्रलयद्वारा पहिलोचोटि नष्ट गर्नुभएको थियो अधर्म र पाप बढेको कारणले गर्दा, अनि परमेश्वरले सोदोम र गोमराको पनि पाप चाहिँ स्वर्गसम्मै है पुगेको कारणले गर्दाखेरि चाहिँ सोदोम र गोमरालाई पनि उहाँले नाश गर्नुभएको थियो। अनि यहाँ के पनि बाइबलमा भनेको छ भने कि अब परमेश्वरले संसारलाई नष्ट गर्दाखेरि चाहिँ उहाँले आकाशबाट आगो पठाएर उहाँले नष्ट गर्नुहुनेछ। अनि त्यस बेला चाहिँ यो पनि लेखेको छ कि उहाँले चारवटा घोडसवारीहरूलाई पठाउनुहुनेछ। अनि त्यो घोडसवारीहरू चाहिँ एउटा मृत्यु रे, एउटा अनिकाल रे, एउटा युद्ध रे, अनि एउटा चाहिँ कङ्कर गर्ने रे है। त्यही कारणले गर्दाखेरि तपाईँ जोहरू ख्रिस्ट येशूमा सुरक्षित हुनुहुन्छ, ख्रिस्ट येशूमा विश्वास गर्नुहुन्छ, तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने go and like and subscribe and follow for more.